किलो ट्याङ्गो 7 सबै अलर्ट है।
शव एयरपोर्टबाट अगाडि बढिसकेको छ। अनुरोध गर्न चाहन्छु, तल राखिदिनका निम्ति म अनुरोध गर्छु। प्रक्रिया सिद्ध्याइसकेपछि हामी हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ र त्यसो भएको कारणले गर्दा म सबै अहिले मञ्चमा माननीय रविन्द्र अधिकारीजीको शव आइसकेको छ र यो कार्यक्रममा नेपाल सरकारका उप प्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल आउँदै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व उप प्रधानमन्त्री कमरेड वामदेव गौतम हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ यो मञ्चमा आइरहनु भएको छ। अन्य गण्यमान्य म नेताहरूभन्दा अगाडि स्वयंसेवक साथीहरूले यो व्यवस्थापन मिलाउनका निम्ति म अनुरोध गर्न चाहन्छु र मलाई आज देवी गुज्रेको दिनले धस्काइरहेको छ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। र आज माननीय रविन्द्र अधिकारीको जुन 2075 फागुन 15 गतेका दिन जुन घटना घट्यो र त्यो फागुन 15 गते नेपालको लागि, नेपालीहरूको निम्ति एउटा कालो दिन बन्न पुगेको छ र एउटा होनहार नेपाली आमा।
खबरदारी लबिङ गरी सरकार र सम्बन्धित सरकारवालालाई निर्देशन दिएको विशेष योगदान। विद्यार्थी आन्दोलनको रोल मोडल 2056 सालदेखि सार्वजनिक विद्यार्थीलाई सहुलियतको माग गर्दै देशभर आन्दोलन चर्कियो। विद्यार्थीहरूलाई सार्वजनिक क्षेत्रमा 50% छुट हुनुपर्ने माग गर्दै भएको आन्दोलनले गाउँ गाउँसम्म तरङ्ग ल्यायो। ठूलो संख्यामा विद्यार्थी समाहित आन्दोलनको मुख्य अगुवा थिए रविन्द्र अधिकारी। आन्दोलनले चर्को रूप लिँदै गएपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले विद्यार्थीसँग सहमति गर्यो। 50% होइन, सार्वजनिक क्षेत्रमा विद्यार्थीलाई 33% छुट दिने तत्कालीन सरकारले चाहिँ निर्णय चाहिँ गर्यो। पारस विरुद्ध हस्ताक्षर अभियानको नेतृत्व कमरेड अधिकारीले गर्नुभयो। विद्यार्थीहरूलाई छुट दिलाएसँगै रविन्द्रले अर्को एक आन्दोलनले ख्याति प्राप्त गरे। त्यो थियो गायक प्रवीण गुरुङ हत्याकाण्डमा दरबारलाई धावा बोल्नु। उनले तत्कालीन पारसको तत्कालीन शाहजादा पारसको उपाधि खोज्ने आन्दोलन मात्र गरेनन्, हस्ताक्षर अभियान चलाए। हत्यारालाई दरबार होइन, जेल हुनुपर्ने भन्दै देशभर उनले 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने काम गरे। सङ्गीत रोयल्टीका लागि कलाकारलाई चाहिँ साथ दिने नेता रविन्द्र। सिमानामा कालापानी मार्च पास, सीमा सुरक्षा अभियान, नेपाली भूभाग डुबाउने लक्ष्मणपुर बाँधको विरोध, सिमानामा भारतीय थिचोमिचोको विरुद्ध सीमा सुरक्षा अभियानमा लाखौं युवा विद्यार्थीलाई आफ्नो नेतृत्वमा गोलबन्द गरेका अधिकारीले कालापानीमा चन्द्र सूर्य फहराउने अभियानमा पनि अग्र मोर्चा सम्हाले। यी तीन कामले रविन्द्रलाई नेपालको विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतिमा स्थापित गरिसकेको थियो। राष्ट्रिय राजनीतिमा रविन्द्रले आफ्नो क्षमता देखाउँदै गर्दा पर्यटन क्षेत्रमा आमूल परिवर्तनको परिणाम नआउँदै उनी विदा भएका छन्। विदेश भ्रमण, विद्यार्थी नेता, पार्टी नेता र संविधान सभा र सांसद सदस्यका हैसियतले नेपालको प्रतिनिधित्व गरेर उहाँले अमेरिका, जापान, दक्षिण कोरिया, भारत, चीन, थाइल्यान्ड, भियतनाम, इटाली, श्रीलङ्का, रुस, क्युबा, पाराग्वे, दक्षिण अफ्रिका, अल्जेरिया, कम्बोडिया, नर्वे लगायतका देशको चाहिँ भ्रमण गरिसक्नु भएको थियो। राजनीतिक र विकास एकाअर्काका अन्तर सम्बन्धित हुन् भन्ने ठान्ने रविन्द्र अधिकारी संविधान सभा र संसदमा रहँदा कास्की जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो भयो। पोखराको पर्यटन विकास, ग्रामीण बाटो, फेवा, बेजनाथ, रूपा लगायतका ताल तलैया संरक्षण, सरसफाई, पोखरा फराकिलो बनाउने, पुलहरू निर्माण गर्ने, पोखरा विश्वविद्यालय पृथ्वीनारायण क्याम्पस लगायत विभिन्न विद्यालयहरूको निर्माण, पोखराको खानेपानी, क्लबहरू, खेलकुदको क्षेत्रमा पनि उल्लेख्य भूमिका खेल्नु भएको चाहिँ थियो। पोखरालाई विश्वको उत्कृष्ट सहर बनाउने अभिष्ट बोक्नुभएका अधिकारी पोखरामा अन्तर्राष्ट्रिय विमान चक्रपथ, Kathmandu Pokhara Lumbini fast track, Kathmandu Pokhara railway, मध्य पहाडी राजमार्ग जस्ता पूर्वाधार निर्माणको दबाब सिर्जना गर्ने काम गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। विकासका लागि राजनीतिक भन्ने मान्यता अनुरूप कास्की जिल्ला मात्रै होइन, मुलुककै आर्थिक विकासको दृष्टिकोण दिँदै आउनुभएका अधिकारी एकजना विकास प्रेमी राजनेता हुनुहुन्थ्यो। पछिल्लो समय व्यवस्थित विकास संसदको विकास समितिको सभापति भएपछि उहाँलाई नेपाल र अहिले कमरेड बाबुदेव गौतम र पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले उहाँको पार्थिव शरीरमा पार्टीको झन्डा ओढाउनु भएको छ र अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। र म उहाँहरू प्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म त्यसै गरी नेपाल सरकारका प्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल ज्यूलाई म राष्ट्रिय झन्डा माननीय रविन्द्र अधिकारीको पार्थिव शरीरमा उडाइदिनका निम्ति म हार्दिक अनुरोध गर्छु।
तल आइदिनु न, तल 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 आइदिनु।
र त्यो सँगसँगै माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र माननीय नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल ज्यूबाट राष्ट्रिय झन्डा उहाँको पार्थिव शरीरमा ओढाउने काम भइरहेको छ र म उहाँहरू दुवैजनाप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी अत्यन्तै दुःखको क्षणमा छौँ। म यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँ मञ्चमा आसीन नेतागणहरू, उहाँका सम्पूर्ण परिवारजन र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म उहाँ लगायत रविन्द्र अधिकारी, माननीय रविन्द्र अधिकारी सहित त्यो दुर्घटनामा 7 जना मान्छेले ज्यान गुमाउनु पर्यो। उहाँहरूप्रति म 2 मिनट यहाँ उपस्थित सबैलाई म 2 मिनट मौन धारण गर्नका निम्ति हार्दिक अनुरोध गर्छु र सुरुको जानकारी पनि गराउँछु।
दाइ बस्दिनु तपाईँ।
पार्टी नेकपाका प्रवक्ता तथा पूर्व उपप्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, त्यस्तै गण्डकी प्रदेशका मुख्य मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ, प्रदेश श्रम रोजगार तथा सामाजिक विकास मन्त्री माननीय गोकर्ण विष्ट, कानुन तथा संसदीय माननीय मन्त्री आउनुभयो, भूमि व्यवस्थापकारी तथा गरिबी निवारण मन्त्री माननीय पद्मा अर्याल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, म विशिष्ट महानुभावहरूलाई मञ्चको देब्रेपट्टि चाहिँ त्यहाँ बस्ने व्यवस्था पनि गरिएको छ र त्यहाँ म बस्नका निम्ति अनुरोध गर्छु। माननीय सभामुख नेत्रनाथ अधिकारी र पूर्व मन्त्री यज्ञबहादुर थापा, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारी र पूर्व मन्त्रीहरू खगराज अधिकारी, योगेश भट्टराई र पार्टीका नेता कमरेडहरू घनश्याम भूषाल र यही प्रदेशका माननीय मन्त्रीहरू किरण गुरुङ, हरि सुमन, विकास लम्साल, नरदेवी पुन, लेखबहादुर थापा लगायतका यहाँका उपसभामुख सिर्जना शर्मा र माननीय प्रतिनिधि सङ्घीय माननीय सांसदज्यूहरू र यहाँ प्रदेश गण्डकी प्रदेशका माननीयहरूलाई म यहाँ माल्यार्पण गरिदिनका निम्ति म अनुरोध गर्छु र पूर्व माननीय शुक्रराज शर्मा लगायत नेपाली काङ्ग्रेसका लगायत अन्य विशिष्ट महानुभावहरू, समाजका अगुवाहरू र यहाँ उपस्थित विशिष्ट व्यक्तिहरू मैले यहाँ सम्बोधन गर्ने सन्दर्भमा पनि तलमाथि चाहिँ हुन सक्छ र म त्यसै गरी पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी र उपमेयर मन्जु गुरुङ र विभिन्न स्थानीय जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख लगायत अन्य यहाँ उपस्थित गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुखहरू, समाजका प्रतिष्ठित व्यक्तित्वहरू, लब्ध अब प्रदेश सरकारका मुख्य सचिव लगायत अन्य मन्त्रालयका सचिवहरू र यो जिल्ला प्रशासन कार्यालय सीईओ साहब लगायत सुरक्षा निकायका विभिन्न महानुभावहरूलाई म यहाँ यो माननीय रविन्द्र अधिकारीको पार्थिव शरीरमा माल्यार्पण गरिदिन हुन मञ्चको दायाँ बायाँ बायाँतिर गएर बस्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु र सुरक्षा निकायका प्रमुख यो छेउ मञ्चको छेउमा रहनुभएका स्वयंसेवक र सुरक्षाकर्मी साथीहरू अलिक पछाडि हटिदिन म अनुरोध गर्छु। थोरै पछाडि, थोरै पछाडि। मञ्च माथिल्लो यो माथिल्लो पनि अझ खुला राखिदिनु, अलिक पछाडि हटिदिनु। पूर्वतिर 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 सुरक्षाकर्मी र स्वयंसेवक साथीहरूलाई त्यहाँ व्यवस्थित गरेर अगाडि बढाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यहाँ उपस्थित आदरणीय महानुभावहरू, तपाईँहरूले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। म अझै तपाईँको सहयोगको हामीलाई खाँचो छ र पूर्वतिर जुन खचाखच छ, म सुरक्षाकर्मी साथीहरूलाई त्यहाँको व्यवस्थापन मिलाएर।
रविन्द्र अधिकारी जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी जुन अस्ति मात्रै ताप्लेजुङमा विभिन्न कार्यक्रमहरूमा सहभागी हुने क्रममा उहाँ हेलिकप्टर उडानमा उहाँको दुर्घटनामा पनि मृत्यु भएको थियो। उहाँसँगै 7 जनाको मृत्यु भएको थियो, जसमा पर्यटनका र पर्यटनसँग सम्बन्धित उच्च पदस्थ कर्मचारी र उच्च मूर्धन्य व्यक्तित्वहरूको समेत मृत्यु भएको थियो। र यो सम्मानमा सरकारले आज जुन काठमाडौँमा उहाँलाई राष्ट्रिय सम्मान राजकीय सम्मानसहित अन्तिम श्रद्धाञ्जली दिइसकेपछि पोखरा ल्याइएको थियो र अहिले पोखरामा उहाँलाई पोखराको प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको छ। यो अन्तिम श्रद्धाञ्जली दिनका लागि विभिन्न दलका राजनीतिक दलका।
आदरणीय महानुभावहरू, लाइन बाहिर कोही हुनुहुन्छ भने अब लाइनमा बस्न हामी अनुरोध गर्न चाहन्छौँ। भित्र आएर लाइनमा बस्नु भएको छैन भने लाइनमा बसेर सहयोग गरिदिन अनुरोध गर्छु। ठिक 3:30 बजे प्रदर्शनी केन्द्रको दुवै गेट बन्द गरिदिनका निम्ति म सुरक्षाकर्मी र स्वयंसेवक साथीहरूलाई अनुरोध गर्छु। त्यसपछिको पुष्प गुच्छ
सङ्गठित भएका थियौँ। त्यसपछि समाज परिवर्तनका क्रममा अगाडि बढ्ने सन्दर्भमा पञ्चायत व्यवस्थाको विरुद्धदेखि लडाइँ लड्दै नेपालमा गणतन्त्र ल्याउने सम्मका धेरै कुराहरूमा सामाजिक परिवर्तनका लागि लड्दै आएको एउटा अभियन्ता हुनुहुन्थ्यो रविन्द्र अधिकारी। र अहिले वर्तमान अवस्थामा संविधानले पनि उहाँ पर्यटन तथा नागरिक उड्डयन तथा संस्कृति मन्त्री हुनुहुन्थ्यो। संस्कृति मन्त्री भएका नाताले समाज परिवर्तन गर्न हिजो हामीले पुर्खाहरूले अगाडि बढाएका विषयहरू त्यतिखेरको परिस्थितिका लागि बनाइएका थिए। ती कुराहरूमा समय अनुसार परिवर्तन गर्दै जानुपर्दछ, त्यसलाई रिभ्यू गर्नुपर्दछ भन्ने विषयमा उहाँले धेरै कुराकानी अगाडि बढाउनु भएको थियो। र कल्चर संस्कृति महाशाखा मार्फत हामीले वर्षभरि हाम्रा क्रियाकलापहरू, कर्महरू त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी समय अनुकूल गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले धेरै छलफलहरू अगाडि बढाउनु भएको थियो। उहाँको त्यो सपना अधुरै रह्यो। सरकारले त्यो ठाउँमा पुर्याएर टुङ्ग्याउनु त बाँकी नै रह्यो, तर उहाँले अगाडि बढाएको सोच, परिवारका बिचमा छलफल भएका कुराहरू, साथीभाइका बिचमा चर्चा गरिएका विषयहरू उहाँको त्यो इच्छाका रूपमा देशभरि लागू गर्ने उहाँको इच्छा थियो। समय अनुसार परिवर्तन हुनुपर्दछ। हिजो हामीले राजक्रिया गर्ने कुरा हाम्रा पुर्खाहरूले एक वर्ष गर्नुहुन्थ्यो, पछाडि त्यसलाई 3 महिना बनाइयो, पछाडि आएर 45 दिन बनाइयो र केही वर्ष अगाडि धन्य शासनको त्यो मलाई ठ्याक्कै डेट थाहा छैन, 13 दिनको बनाइयो। अब समय हामी 21औं शताब्दीमा आएका छौँ। त्यस कारणले गर्दा बच्चा जन्मदा 11 दिन होइन, त्यसलाई 4-5 दिनमा टुङ्ग्याउनु पर्दछ, पक्षीलाई 4-5 दिनको बिचमा टुङ्ग्याउनु पर्दछ। र कोही आदरणीय व्यक्तित्वहरू घरका परिवारका सदस्यहरूको मृत्यु हुँदा त्यो असह्य पीडा हुन्छ, त्यसलाई बिर्सनका लागि एउटा सर्टेन समय चाहिन्छ। त्यसमा अरू बाहिर फेरेको काममा जान सकिँदैन। तर घरभित्रै बसेर आफन्त इष्टमित्र समाजको बिचमा उहाँलाई सम्झने, श्रद्धा गर्ने, उहाँका मनमा भएका कुराहरू, उहाँले पुर्याउनुभएका योगदानहरूलाई चर्चा गर्ने, सकारात्मक कुराहरूलाई चर्चा गर्दै उहाँले गर्नुभएका पुर्याउनुभएका योगदानहरूलाई सबैको बिचमा पुर्याउने यिनै कामहरू गर्दै कतिपय कुरीतिका कुराहरू, अन्धविश्वासका कुरा।
म म हार्दिक अनुरोध गर्छु, यो मञ्चलाई खुला राखिदिन म अनुरोध गर्छु। म आदरणीय विशेष म स्वयंसेवक र सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी मञ्च खाली गर्दैछौँ र स्वयंसेवक साथीहरूले आदरणीय नेताहरूलाई ल्याएर यो जुन शव राखिन्छ त्यो गाडीको पछाडि नेताहरूलाई राख्न म अनुरोध गर्न चाहन्छु। म सबलाई अब म सबलाई उठाएर गाडीमा राख्ने र कुनै महानुभावहरूले श्रद्धाञ्जली गर्न भ्याउनु भएको छैन भने यहाँहरूले बाटोमा पनि गर्न सक्नुहुन्छ। ल म मञ्चबाट शव उठाउनका निम्ति म नेपाल आर्मीका साथीहरूलाई अनुरोध गर्छु। र स्वयंसेवक साथीहरू, अब सबै व्यवस्थित गरेर हामी सहयोग गर्दैछौँ र यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई पनि यो शव र्यालीमा जुन यो शव यात्रामा सहभागी
आदरणीय महानुभावहरू, भिडभाड नगरिकन सबैभन्दा अगाडि मङ्गलधुनको गाडी हुनेछ, भन्दा अगाडि, त्यस पछाडि ट्राफिकको गाडी हुनेछ, त्यस पछाडि शव यात्राको लागि तयार गरिएको गाडी हुनेछ, त्यस पछाडि परिवारजनहरूको गाडी हुनेछ, त्यस पछाडि सुरक्षाकर्मीहरू हुनुहुनेछ र त्यस पछाडि भिआइपीहरू हुनुहुनेछ र लगातार त्यो सिस्टममा हामीले लगाइएको छ, त्यो सिस्टम अनुसार चल्नको लागि म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू र सुरक्षाकर्मी साथीहरू, यो फुलहरूलाई एउटा गाडीमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो फुल लगेर प्रत्येक गाडीमा, जुन गाडीमा हामीले सब राखिएको छ त्यो गाडी लगायत अरू सबै गाडीहरूमा यो स्टेजमा भएको फुललाई व्यवस्थित गरिदिन म हार्दिक अनुरोध गर्दछु।